Accuracy, balance, credibility. नमस्कार, यो एबीसी न्युज, म सुरेश चन्द्र अधिकारी, कार्यक्रम एडियो 360 को साथमा। यो कार्यक्रममा हामी शिक्षा र शिक्षासँग सरोकार राख्ने विषयवस्तुमाथि कार्यक्रम उठान गर्ने गर्दछौँ। आज हामी कार्यक्रममा सामान्यतया विद्यालयहरूमा त्यति धेरै नसोचिने विषयवस्तु उठाउँदैछौँ। विद्यालयहरूमा अथवा शिक्षालयहरूमा आध्यात्मिक चिन्तन अथवा आध्यात्मिक रूपमा विद्यार्थीहरूलाई त्यति धेरै अध्यापन गरिराखिएको हुँदैन र त्यसको तयारी पनि गरिएको हुँदैन। हाम्रो शिक्षा प्रणाली अहिले हामीले नेपालभित्र अनुसन्धान गरेर नेपाललाई आवश्यक पर्ने शिक्षा प्रणालीभन्दा पनि विदेशबाट आयातित गरेर अरूले रिसर्च गरेकोमा हामीले त्यसलाई फलो गरिराखेका छौँ। यो हिसाबले के साँच्चै नेपाललाई आवश्यक पर्ने खालको शिक्षा हामीले दिइराखेका छौँ? छैनौँ भने हामीले कस्तो प्रकारको शिक्षा दिनुपर्दछ अथवा दिइराखेका छौँ? यो विषयमा आज हामी कुराकानी जोड्न गइराखेका छौँ आध्यात्मिक चिन्तन एवं शिक्षाविद डाक्टर चिन्तामणि योगी सर, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद सुरेशजी, राम्रो कार्यक्रम बोलाउनु भयो, एबीसीमा आउन पाइयो, तपाईँसँग भेट्न पाइयो। सबै यो कार्यक्रमका मित्रहरूलाई, श्रोताहरूलाई, दर्शकहरूलाई सबैलाई मेरो नमस्कार।
सर, मैले अहिले सामान्यतया विद्यालयहरूमा हामीले हेऱ्यौँ भने विद्यालयहरूमा यो स्पिरिचुअल एजुकेसन, हुन त विद्यालयले सबै हामी सर्वाङ्गीण विकासको लागि हामीले हाम्रा कार्यक्रमहरू ल्याएका छौँ भनेर भनिएको हुन्छ, पाठ्यक्रम त्यो अनुसारको तयार पारिएको भनिएको छ। तर के साँच्चै विद्यार्थीहरूलाई आध्यात्मिक रूपमा पनि नैतिवान बनाउने खालको अथवा आध्यात्मिक रूपमा पनि जागरण गराउने खालको करिकुलमहरू अथवा विद्यालयमा त्यस्तो प्रकार शिक्षाहरू दिइराखेको पाइन्छ?
धन्यवाद सुरेशजी, राम्रो विषय उठाउनुभयो। मलाई के लाग्छ भने सुरेशजी, सबभन्दा पहिले शिक्षा भनेको बच्चाको शारीरिक विकास पनि हो, बौद्धिक विकास पनि हो, नैतिक विकास पनि हो, भावनात्मक विकास पनि हो, अनि आध्यात्मिक विकास पनि हो। अब एक प्रकारले भन्यो भने it's a holistic process of the education, जहाँ बच्चाको शरीर, बल, बुद्धि, विचार, भावनाहरू सबै कुरा जागृत गराइन्छ। त्यस मानेमा अहिले आएर हामीले भन्नुपर्छ, ठिक छ, हामीले चाहिँ शिक्षाको माध्यमबाट बच्चाको शारीरिक विकासमा पनि केही न केही गरेकै होला, बौद्धिक विकासमा पनि हामीले हिजोको तुलनामा केही न केही प्रगति गरेकै छौँ, राम्रो राम्रा स्कुल, कलेज, युनिभर्सिटी खोलेकै छौँ।
छौँ,
हामीले पनि वर्षेनी यहाँबाट चाहिँ भिसा लगाएर विदेश पठाउने मान्छेको सङ्ख्या बढाएकै छौँ।
विदेश पठाएका छौँ।
हामीले पनि डाक्टर इन्जिनियरको सङ्ख्या पनि राम्रोसँग उत्पादन गरेकै छौँ। त्यस मानेमा हामीहरूको शिक्षाले दिनुपर्ने शारीरिक विकासको पक्षमा र बौद्धिक विकासको पक्षमा हामीले केही न केही गरेकै छौँ भन्नुपर्छ।
पर्छ।
तर योभन्दा अगाडि गएर अहिले त्यो कुरा के आयो भने बच्चाको नैतिक विकास भयो कि भएन, बच्चाको भावनात्मक विकास भयो कि भएन, बच्चाको आध्यात्मिक विकास भयो कि भएन, त्यो ठुलो तपाईँको चर्को विषय छ। हेर्नुहोस्, आध्यात्मिक विकास तपाईँले भन्नु सुरु, त्यो त एकदमै हाई लेभलको कुरा हो। हामी त त्यहाँ त्यो टप लेभलमा पुग्नुभन्दा पहिले त अहिले त के भने नैतिक विकास र भावनात्मक विकास।
नैतिक विकास
हाम्रो बच्चा किन ससाना बच्चा सानो सानो कुरामा रिसाउँछन्? 4मा 5मा पढ्ने बच्चाले पनि मलाई टेन्सन भएको छ भन्छ, उसले के को टेन्सन भएको छ?
भन्छ, के को टेन्सन
फिस उसले तिर्नु पर्दैन, उसले खाजा आफू बनाउनु पर्दैन, स्कुल उसलाई हिँडेर जानु पर्दैन, अझ घरमा आएर होमवर्क पनि बुवा आमाले गरिदिन्छ।
गरिदिन्छ,
भनेपछि त्यस्तो हालतमा 4मा पढ्न 5मा पढ्ने बच्चालाई पनि आज टेन्सन भइराखेको छ भन्छ भने त हामीले बच्चालाई दिनुपर्ने भावनात्मक कुरा दिन सकेनौँ। तपाईँको अहिले काठमाडौँमा अब यो बडा दुःखको विषय हो, 9मा 10मा पढ्ने बच्चाले पनि आत्महत्या गरेका केसहरू तपाईँको यहाँ आजभोलि आउन थालेका छन्।
आइराखेको छन्
नैतिकताका कुराहरू उत्तिकै धरापमा परेका छन्, के बोल्ने के नबोल्ने, के खाने के नखाने, के गर्ने के नगर्ने। अहिले त सुरेशजी कस्तो भइसक्यो नि, my life is my choice भन्ने वेस्टर्न कन्सेप्टलाई हामीले जथाभावी प्रयोग गऱ्यौँ।
प्रकार
उतापट्टिका मान्छेले my life is my choice भनेको गलत हो कि भनेर चाहिँ रिसर्च गर्न थाले।
थाले
हाम्रो सिद्धान्तले हामीलाई नै खायो है, we must change it भनेर चाहिँ आज उनी आफू जागिरहेको बेलामा हामीले my life is my choice भनेर बच्चा बच्ची यताउता युवाहरू बाल अधिकार भनेर उल्टापुल्टा कुरा गर्न थाल्यौँ, गराउन थाल्यौँ। अनि मैले काहीँ काहीँ यो विभिन्न प्रकारका स्कुलमा कलेजहरूमा मेरो यो शिक्षा सम्बन्धी तालिमहरू हुन्छ, प्रोग्रामहरू हुन्छ, प्रवचन हुन्छ, गोष्ठी हुन्छ। र सौभाग्य चाहिँ मेरो मैले नेपालका लगभग लगभग 60-65 जिल्ला घुमेको छु, भ्रमण गरेको छु स्कुल कलेजहरूमा सबै ठाउँमा। अनि मैले बराबर भन्छु, my life is my choice भन्नुभन्दा पहिले can you say my birth is my choice, my death is my choice.
choice. Sir, मैले अलिकति यसमै रोकेर मैले यसलाई अलिक सरले प्रश्न पार्नुहुन्छ जस्तो लाग्यो मलाई, यही विषय जोडिदियो भने। जस्तो सर, नैतिक शिक्षाको अथवा नैतिकताको कुरा गर्दाखेरि कक्षा एकै पाठ्यक्रमदेखि हेर्ने हो भने पनि नैतिक शिक्षाको कुरा काहीँ न काहीँ त आएको छ, तर त्यो हुँदा पनि त्यो किताबभित्रको पाठ्यक्रमले नपुगेको अथवा हाम्रो त्यो शिक्षकहरूले कक्षा कोठाभित्र त्यो नैतिकताको पाठ त्यो ढङ्गले सिकाउन नसकिएको र त्यसले गर्दा नैतिकताको कुरा प्रश्न चाहिँ उठाउनु पर्ने अवस्था आइपुग्यो।
धन्यवाद सुरेशजी। विषय कस्तो छ भने कि सुरेशजी, हाम्रो देश त कस्तो हो भने सारा विश्वलाई नैतिकताको पाठ शिक्षा सिकाउने देशै हाम्रो हो।
हो,
हाम्रो वेदको मन्त्र छ कि एत देश प्रसूतस्य, सकाशात अग्रजन्मन स्वम स्वम चरित्रम शिक्षेरन पृथिव्याम सर्वमानवा, सारा पृथ्वीका मानवलाई चरित्रको शिक्षा दिने, स्वम स्वम चरित्रम शिक्षेरन, अनि फेरि पृथिव्याम सर्वमानवा, आफ्नो चरित्रको परिपालन गरेर सारा विश्वलाई चरित्रको नैतिकताको शिक्षा दिने हामी हौँ।
हामी हौँ,
बुद्धको देश हाम्रो, वेदको देश हाम्रो, मुन्धुमको देश हाम्रो, मातृदेवो भव भन्ने देश हाम्रो, पितृदेवो भव भन्ने देश हाम्रो, आचार्य देवो भव भन्ने देश हाम्रो, अतिथि देवो भव भनेर टुरिज्मलाई फलाउने फुलाउने देश हाम्रो।
हाम्रो हाम्रो हामी
अब यतिका राम्रा कुरा हुँदा हुँदै पनि आज हामीले यो बत्ती मुनि अँध्यारो भन्ने एउटा अवस्था सिर्जना भएको छ। अब हिजोको दिनमा के थियो भने सुरेशजी, एक प्रकारले नैतिक शिक्षाको पाठ्यक्रम जुन थियो तपाईँको नेपालभरि लागू हुन्थ्यो, चाहे सरकारी स्कुल होस् प्राइभेट स्कुल होस्।
लागु हुन्थ्यो।
तर बिचमा फेरि एउटा यस्तो लहर आयो, हामी आवश्यकताभन्दा बढी बुद्धिजीवी भयौँ। मलाई कहिलेकाहीँ हाँसो गर्न मन लाग्छ, हे भगवान् मुझे पढे लेखे लोगों से बचाओ भने जस्तो लाग्छ के। बुद्धिजीवी बन्ने कि बुद्धुजीवी बन्ने कि बुद्धजीवी बन्ने, तीन प्रकारका मान्छे हुन्छन्, कोही बुद्धिजीवी, कोही बुद्धुजीवी, कोही बुद्धजीवी।
भन्ने मान्छे हुन्छ
र दुर्भाग्य सुरेशजी, नेपालमा साँच्चीकै बुद्धिजीवी भएनन्।
भएन
यो माटो के हो, यो संस्कृति के हो, संस्कारको के हो, नेपालको पहिचान के हो, हामीले हाम्रा बच्चालाई के का लागि तयार गर्न खोजेको, केवल डक्टर इन्जिनियर बनाउन खोजेको हो कि केवल एक्सपर्ट बनाउन खोजेको हो कि केवल प्रोफेसनल बनाउन खोजेको हो कि अथवा समग्रमा मान्छे बनाउन खोजेको हो।
खोजेको
हाम्रो महाभारतमा भनिन्छ मननात् मनुष्य, जो मान्छेले मनन गर्न सक्छ मनुष्य त त्यो हो। र मनन त छैन अब अहिले, चिन्तन त छैन अहिले।
त्यो हो, छैन छैन
अब अमेरिकामा नर्स बढी चाहियो, हामीले धमाधम नर्स उत्पादन गर्न थाल्यौँ।
गर्न थाल्यौँ।
उनलाई भोलि आइटीको मान्छे बढी चाहिन्छ, भोलि हामी धमाधम आइटीको प्रोडक्सन गर्छौँ। भोलि उनलाई ड्राइभर चाहिएला, भोलि हामी धमाधम ड्राइभर गर्छौँ। उनलाई होटल म्यानेजमेन्ट चाहियो, हामी होटल म्यानेजमेन्ट गर्छौँ। यो भन्दै गर्दा मैले कुनै पनि विषय आफैमा गलत भन्न खोजेको होइन, विषय आफैमा गलत हुँदैन, तर हामीले त मार्केट त केमा डिपेन्ड गरायौँ भने अमेरिकालाई के चाहियो, अस्ट्रेलियालाई के चाहियो, हामी त मेन पावर कम्पनी भयौँ।
भनेपछि हाम्रो शिक्षा नीति अथवा शिक्षाको पाठ्यक्रम चाहिँ नेपालको परिवेशभन्दा पनि विदेशमुखी भएको छ भन्ने सरको तर्क हो।
एकदमै एकदमै हाम्रो नेपालको पाठ्यक्रममा नेपालको माटोलाई लिनुपर्ने, नेपालको संस्कार लिनुपर्ने, नेपालको इतिहास लिनुपर्ने, वेदलाई, गीतालाई, रामायणलाई, महाभारतलाई, हाम्रो के अरे बुद्धलाई, हाम्रो आगम सूत्रलाई, हाम्रो त्रिपिटकलाई आधार बनाएर जानुपर्ने। अथवा त्यति गहिरो जान सकिन्न भने पनि, कमसेकम नेपाल त आफै किसिमको प्रकृति र संस्कृतिमा रम्ने देश हो। नेपाल भनेको दया माया करुणामा रम्ने देश हो। नेपाल भनेको दसैँ तिहार लोसार छठ माघी तिजमा रम्ने देश हो। भनेपछि अब अहिलेको पाठ्यक्रममा दसैँको बारेमा कहाँ पढाउँछ, तिहारको बारेमा कहाँ पढाउँछ, लोसारको बारेमा, छठको बारेमा, माघीको बारेमा, तिजको बारेमा कहाँ पढाउँछ?
कहीँ कहीँ एउटा दुईटा पाठ राखिएको हुन्छ, छोइएको छ, छोइएको छ।
हल्का त्यो छोइएको हुन्छ होइन। हाम्रो पाठ्यक्रमले हामीलाई नेपालको बारेमा गौरव गर्न कहाँ सिकाउँछ?
भनेपछि हाम्रो पाठ्यक्रम किन त्यो ढङ्गले बन्न सकेर, जस्तो पाठ्यक्रम सरले भन्दा त काहीँ न काहीँ त्रुटि देखियो, त्यो आवश्यक छ। हाम्रो विद्यार्थीहरूलाई नेपालको संस्कृति सिकाउनु छ, नेपालको धर्म सिकाउनु छ, नेपालको कला सिकाउनु छ, नेपालको साहित्य सिकाउनु छ, तर त्यो सिकाउने ठाउँभन्दा हाम्रो पाठ्यक्रम कसरी बाहिर मोडिन पुग्यो?
बाहिर कसरी मोडिने गयो भन्ने क्रममा दुई तिनवटा कुराहरू छन् सुरेशजी। सबभन्दा पहिले विश्वव्यापी एउटा लहर नै छ यो वेस्टर्नाइजेसनको, यो मेटेरियलिस्टिक सोसाइटी, भौतिकवादी सभ्यता, भोगवादी सभ्यता, यो मनोरञ्जनले यो ग्लेमर सोसाइटी भन्छ नि, यो चकाचौँधको दुनियाँ हो, प्रतिस्पर्धाको दुनियाँ हो।
दुनियाँ हो,
यस्ता कुराले सबैलाई भौतिक रूपले आकर्षण गर्छ। हामी पनि त्यसबाट ग्रस्त छौँ। हामीसँग एक प्रकारको स्लेभरी मेन्टालिटी छ, अङ्ग्रेजी बोलेन भने मान्छे पाखे भइन्छ भन्ने हाम्रो मान्यता छ।
भइन्छ।
अब हामीले हाम्रै आफ्ना आमा बुवालाई, हाम्रा हजुरआमालाई, हजुरबुवालाई हामीले पाखे मान्ने भइसक्यौँ, because they can't speak in English, हाम्रो त्यो मान्यता भइसक्यो। एउटा कुरा त्यो छ। अर्कोतिर मैले सुरुमा भने नेपालका बुद्धिजीवीहरूले वास्तवमा राष्ट्र धर्म निभाएनन्, मानव धर्म निभाएनन्, यो माटोको धर्म, मुटुको धर्म निभाएनन्। उनीहरू पनि के भने कि विदेशीले के सिकायो, कहाँ कुन आइएनजिओले, कहाँ कुन एनजिओले, कहाँ कुन विदेश भ्रमण गराएर, कहाँ कुन कन्सल्टेन्सी गराएर, कहाँ कुन तपाईँ इन्टरनेसनल लेभलको कन्फरेन्स गराएर, सेमिनार गराएर जे सिकाइयो त्यो मात्रै कुरा उनले गर्न उनी पनि बाध्य भए। र अर्को मुख्य कुरा त राज्यलाई वास्तवमा कस्तो खालको शिक्षा नीति भएपछि, कस्तो खालको राष्ट्रनीति भएपछि नेपाल नेपालै रहन्छ। नेपाल त एउटा आफैमा अद्भुत देश हो नि। ठिक छ, नेपालले अमेरिकासँग, युरोपसँग, सिङ्गापुरसँग, थाइल्यान्डसँग, स्विजरल्यान्डसँग, भारतसँग, चाइनासँग, दुनियाँसँग सिक्नुपर्ने, आदान प्रदान गर्नुपर्ने कुरा थुप्रै होलान्। तत्पश्चात पनि नेपाल त आफैमा युनिक देश हो नि। कस्तो एकछिन, कस्तो युनिक देश भने नेपाल त शनिबार बिदा हुने देश त नेपाल मात्रै हो। त्रिकोणाकार झन्डा भएको देश त नेपाल मात्रै हो। कहिले गुलाम नभएको देश त नेपाल मात्रै हो। अहिले पनि आफ्नो नेपाली क्यालेन्डर भएको देश त नेपाल मात्रै हो। सयौँ जाति भाषा समुदाय सम्प्रदायको समन्वय भएको देश त नेपाल मात्रै हो। वेद बुद्ध र मुन्धुमको देश त नेपाल मात्रै हो। So why not elaborate it. हामीले यो कुरालाई विश्वव्यापीकरण गर्नुपर्नेमा नेपालले पनि आफ्नो चिन्तन दर्शन नैतिक शिक्षाको बारेमा विश्वलाई वकालत गर्छ, विश्वलाई मार्गदर्शन गर्छ भनेर सोच्नुपर्ने ठाउँमा राज्यले त्यसतर्फ ध्यान दिएन अनि हाम्रो यो दुर्दशा भइरहेको छ।
जस्तो नेपालको मात्रै कुरा गरेर हामी सानो दायरामा खुम्चनुभन्दा विश्व परिवेशसँग बुझेर विश्वसँगै विश्वको शिक्षा नीति अँगाल्दै अगाडि बढ्नुमा त काहीँ दोष होला र त्यो त?
त्यो त यस्तो छ सुरेशजी, विश्वसँग त हातेमालो त गर्ने हो। वसुधैव कुटुम्बको नारा सबभन्दा पहिले हामीले दिएको, सर्वे भवन्तु सुखिन, नेपाली भवन्तु सुखिन त भनेको छैन त्यहाँ, हिन्दू भवन्तु सुखिन त भनेको छैन त्यहाँ, एसियन भवन्तु सुखिन त भनेकै छैन त्यहाँ।
भनेको छैन, भनेको छैन, भनेको छैन,
कृण्वन्तो विश्वमार्यम, सारा विश्वलाई आर्य बनाऊ, सारा विश्वमा के अरे चाहिँ नैतिकताको प्रचार गरेर त हाम्रो शास्त्रले भनेकै छ होइन। यतिका कुरा हुँदाहुँदै पनि बुझ्नुपर्ने कुरा चाहिँ के छ भने नेपालले पनि त विश्वलाई दिने कुराहरू केही होला नि। फेरि जुन कुरा हामी अनुसन्धान नगरिकन, अध्ययन नगरिकन पश्चिमी मुलुकबाट एडप्ट गरिरहेका छौँ, आज पश्चिमी मुलुकका मान्छे आफै परेसान भइरहेका छन्। मैले त अमेरिका, युरोप आदि मुलुकका मेरो बराबर भ्रमण हुन्छ, भ्याल्युज बेस्ड एजुकेसनको तालिमका लागि, सेमिनारका लागि, प्रवचनका लागि। आज मैले अक्सफोर्ड युनिभर्सिटीमा, क्याम्ब्रिज युनिभर्सिटीमा नेपालको झन्डा लिएर, नेपालको शान मान लिएर, नेपालको गरिमा, नेपालको माटो, नेपालको त्यो परम्परा, हाम्रो पुर्खाको आशीर्वाद लिएर मैले क्याम्ब्रिजमा गएर, अक्सफोर्डमा गएर, अस्ट्रेलियाको साउथ अस्ट्रेलिया युनिभर्सिटी आदि तपाईँको विभिन्न ठाउँमा गएर मैले प्रवचन गरिराखेको छु। यानि कि आज उनीहरू चाहिँ हामीहरूको शिक्षा प्रणाली इन्कम्प्लिट भयो, हाम्रो शिक्षा प्रणाली एक्सपर्ट तयार गर्न सक्यो, मान्छे तयार गर्न सकेन, प्रोफेसनल तयार गर्न सक्यो, स्पिरिचुअल तयार गर्न सकेन, मान्छेलाई एक्सपर्ट बनाउन सक्यो तर मान्छे बनाउन सकेन, मान्छेलाई मेकानाइज्ड बनायो, बौद्धिक बनायो, हार्दिक बनाउन सकेन, बौद्धिक बनायो, नैतिक बनाउन सकेन भने आज उनी आफै परेसान छन्।
सकेन, सकेन।
अमेरिकाको तपाईँ कुरा गर्नुहुन्छ भने अमेरिकामा सबभन्दा बढी टिन एजर्स प्रेग्नेन्सी आज अमेरिकामा भइरहेका छ, सबभन्दा बढी हिंसा, हत्या, आतङ्क आज तपाईँको अमेरिकामा छ।
अमेरिकामा छ,
4 वर्षका 5 वर्षका बच्चाहरू पनि तपाईँको चाहिँ स्कुल जाने बेलामा हतियार लिएर गइरहेका यस्ता खालका घटनाहरू आज अमेरिका, युरोप जस्ता मुलुकमा आज आइरहेका छन्। तपाईँको मेन्टल, तपाईँको त्यो फ्रस्ट्रेसनका कुरा, डिप्रेसनका कुराहरू आज अमेरिका, युरोपका लागि सामान्य विषय भइरहेका छ।
विश्व छ,
भइसकेपछि त हामी त हेर्नुहोस् सुरेशजी, त्यो हिसाबले तपाईँले तुलना गर्नुहुन्छ भने त हामी त अहिले पनि स्वर्गमा छौँ, हामी त अहिले पनि ठिक छ, हाम्रो के अरे धारामा पानी पुग्दैन, ठिक छ, हामीले बाहिर जाने बेला अहिले पनि काठमाडौँमा धुलो होला, के होला, कसो होला, बसमा चढ्ने बेलामा 40 जनाको सिट छ भने 100 जना कोचाकोच गरिराखेको होला अथवा 60 जना कोचाकोच गरिराखेको होला।
धुलो हुन्छ।
फिजिकल लेभलमा हाम्रो प्रब्लम अहिले पनि छ। तर तपाईँले नैतिकताको हिसाबले भन्नुहुन्छ, आत्मीय हिसाबले भन्नुहुन्छ, भावनाको हिसाबले भन्नुहुन्छ, हार्दिकताको हिसाबले भन्नुहुन्छ भने हामी अहिले पनि धनी छौँ। तर जुन बाटो हामीले लिएका छौँ, तपाईँले जुन क्वेसन उठाउनुभयो यो चाहिँ चिन्ताको विषय हो। नेपालका आमा बुवाहरू, नेपालका शिक्षाविदहरू र हाम्रो राज्य, हाम्रो सरकार, यहाँका चाहिँ के अरे त्यो अधिकारी वर्गहरू समयमै तपाईँको सचेत भएनन् भने भोलि चाहिँ बडा अप्ठ्यारो हुन्छ। हेर्नुहोस्, शिक्षित भइयो, सचेत भइएन भने झन् अप्ठ्यारो हुन्छ।
जस्तो सरको यो कुरालाई अलिकति मैले साबट लिँदाखेरि नैतिकताका कुरा, शिक्षा, यो धर्मका कुरा, साहित्यका कुरा अथवा जुन आध्यात्मिकका कुरा, यो कुराहरू भने चाहिँ पाठ्यक्रममा निर्धारण भएर कक्षा कोठाभित्र गराउँदैमा हुने हो कि अथवा त्यो समाजले, जस्तो हाम्रो समाज कुन बाटो गइरहेको छ, समाजले पनि काहीँ ठाउँ होला, समाजको ठाउँ रोल होला त्यसमा, अभिभावकहरूको रोल होला, अनि शिक्षकहरूको त छँदै नै छ। त्यो अभिभावक र समाज पनि त्यो ढङ्गले अगाडि बढिरहेको छ कि छैन त फेरि?
त्यो त सुरेशजी तैँले बहुतै एकदमै विश्लेषणात्मक तरिकाले एउटा कुरा राख्नुभयो, धन्यवाद। के छ भने तिनवटा कुरा छन् सुरेशजी, एउटा शिक्षा, सिप अनि संस्कार।
छन्। सिप, संस्कार,
अब यो मध्ये शिक्षा र सिप भनेको के हो भने जागिरको लागि हो। शिक्षा र सिप भनेको जागिर हो, जीविका हो, प्रोफेसनल बन्ने हो, कम्पिटिसनमा जाने हो।
जागिरको लागि जाने
तर मान्छेको जीवनमा शिक्षा र सिपभन्दा ठुलो कुरा संस्कार हुन्छ। अब यो संस्कारको आधार, यो नैतिकताको आधार, भावनात्मक जुन हाम्रो पुँजी हो त्यसको आधार भनेको मूलत तपाईँको कुरालाई मैले सम्मान गर्दै भन्ने हो भने मूलत आमा बुवाको हो।
हो,
मूलत आमा बुवाको। अब त हालत के छ भने नेपालमा मोन्टेसरीको मुन्टेसरी गरिदिन्छन्। हेर्नुहोस् त ल, हाम्रो त पहिले पहिले परम्परा थियो सुरेशजी, 8 वर्षसम्म आमा बुवाले बच्चा बच्चीलाई घरमा पढाउने, मुन्टेसरी नगर्ने।
नगर्ने
हेर्नुहोस् त, 8 वर्षसम्म जब बच्चा बच्चीलाई आमा बुवाले पढाउँछन्, यन्नवे भाजनै लग्न संस्कारो नान्यथा भवेत्। हेर्नुहोस् है, आज बरु पश्चिमका मान्छेले हामीले गल्ती गऱ्यौँ है, 1 वर्षका बच्चालाई, 2 वर्षका बच्चालाई हामीले त्यो के के प्री लेभलमा के केमा पठाएर, प्ले ग्रुपमा पठाएर, होइन के के प्री प्लेमा पठाएर, सुपर प्लेमा पठाएर हामीले चाहिँ हाम्रो बच्चाको जिन्दगी बर्बाद गऱ्यौँ।
हो,
बच्चामा भावना भएन, बच्चाको इमोसनल डेभलपमेन्ट भएन, बच्चाको क्रिएटिभिटी बढेन, बच्चाको एउटा सृजनशीलता बढेन, बच्चा अनावश्यक कम्पिटिसनमा फसेर गयो भनेर आज उनले आफूलाई सुधार्न थाले।
भएन, गर्न थाले,
त्यही भएर गर्भवतीको बिदाको सङ्ख्याको समय पनि बढाइदिए।
बढाइदिएको छ।
हेर्नुहोस् है, मेरो ख्याल 1 वर्ष बिदा दिन्छ, यस्तै के के छ, अनि त्यसपछि पनि बिदा लिन चाहन्छन्, फेरि पनि बिदा दिने।
उनले बरु आफूलाई सुधार्दै लगे। हामीले मोटामोटी 2.5 वर्षको 3 वर्षको बच्चालाई मोन्टेसरी गर्न थाल्यौँ। वास्तवमा शिक्षा र सिप चाहिँ स्कुलको जिम्मा, संस्कारको जिम्मा आमाहरूको हो, बुवाहरूको।
आमाहरूको
तर यहाँनिर एउटा कुरा के गरौँ भने सुरेशजी, अब हुन त विज्ञानका हिसाबले, शास्त्रका हिसाबले, अनुसन्धानका हिसाबले भन्नुहुन्छ भने संस्कारको जिम्मा आमा र बुवाको हो। त्यति मात्र होइन, हजुरआमा र हजुरबुवाको हो।
होइन,
अब हामीले त हजुरआमा र हजुरबुवालाई पाखे बनाइदियौँ। अब गाउँबाट काठमाडौँ आउनु भएन, सहरमा हामीसँग बस्नु भएन, किनकि उनीलाई सोफा सेटमा बस्न आउँदैन, टेबलमा बसेर खाना खान आउँदैन, चम्चाले खाना आउँदैन, होइन?
काठमाडौँ भएन, भएन, आउँदैन, आउँदैन, आउँदैन।
हामीले उसलाई ब्याकआउट गरिदियौँ। यस्तो घाटा भयो सुरेशजी, टोटल फ्यामिली सिस्टमलाई ब्रेकडाउन गऱ्यौँ। हेर्नुहोस् है, त्यसले गर्दा के भइदियो भने कि हाम्रो शिक्षा आज तपाईँको चाहिँ अधुरो भयो, अपुरो भयो। अब यो अपुरो भइरहेको बेलामा यहाँनिर तपाईँसँग मैले कम्प्रोमाइज गर्न खोजेको कुरा, जब आमा बुवाले, हजुरआमाले, हजुरबुवाले निर्वाह गर्नुपर्ने दायित्वले निर्वाह गर्न नसकिरहेको बेलामा अब स्कुल पनि एक चरण अगाडि बढ्ने हो कि? हाम्रो जिम्मा त मात्र 7 घन्टा हो, हामी त मात्र शिक्षा सिकाउँछौँ, हामी त मात्र सिप दिन्छौँ, नाच्न सिकाउँछौँ, गाउन सिकाउँछौँ, A for apple, B for ball सिकाउँछौँ, science, maths, English, computer, whatever you have to teach you will teach, and more than that you don't have any responsibility भनेर स्कुल चुप्प लागेर बस्ने कि होइन है।
हो।
नैतिक शिक्षा, भावनात्मक शिक्षा, आध्यात्मिक चेतनाको शिक्षा, मान्छे बनाउने शिक्षा पनि हामीले दिनुपर्छ भनेर स्कुलले पनि अलिकति एक पाइला आफूले अगाडि बढाउनुपर्छ।
भनेपछि अब सरको यो यसलाई अलिकति मैले त्यसो नैतिक शिक्षाकै कुरामा फेरि मैले जोडेँ, पाठ्यक्रममा राखिएको छ। पाठ्यक्रममा यसो हेऱ्यो भने नैतिक शिक्षाका किताबहरू हेऱ्यो भने कथामा आधारित र कथाबाट एउटा शिक्षा लिने खालको र त्यो कथा क्लासमा गएर पढाइदिने खालको छ। त्यस्तो खालको शिक्षाको पाठ्यक्रम बनाएर अथवा त्यस्तो शिक्षाको पाठ्यक्रमलाई त्यस्तो होइन कि पाठ्यपुस्तक बनाएर कक्षामा पठाउँदैमा परिवर्तन त आउँछ त कहिले?
त्यो त यस्तो छ सूर्य, हजुर, त्यो त यस्तो सुरेशजी, सबभन्दा पहिला त राम्रो कुरालाई हामी राम्रो भनिदिनुपर्छ।
यसलाई परिवर्तन गर्नुपर्ने जरुरी छ कि छैन? भनिदिनुपर्छ।
जस्तो राम्रो भनेको अहिले तपाईँको बिचमा तपाईँको नैतिक शिक्षा पढाउनु हुँदैन, यस सब कुरालाई मान्छेलाई पाखे बनाउँछ, कन्जर्भेटिभ बनाउँछ भन्ने खालका यहाँ चाहिँ अनेक प्रकारका शङ्का उपशङ्का। नेपालको सबभन्दा ठुलो अस्त्र भनेको भ्रम हो।
भ्रम हो
नेपालको सबभन्दा ठुलो अस्त्र हरेक राजनीतिक पार्टीले प्रयोग गरेको भ्रमको खेती, भ्रमको माध्यमबाट मान्छेले मान्छेलाई प्रहार गरिरहेका छन् यहाँ।
गरिरहेछन्।
त्यही भएर लौ नैतिक शिक्षा पढाउने बेला धर्मको बारेमा पढाउँछ कि, नैतिक शिक्षा पढाउँदा रामायणको बारेमा पढाउँछ कि, कतै बुद्धको चित्र देखाइदिन्छ कि, कतै पशुपतिनाथको फोटो देखाइदिन्छ कि, धर्मको नाममा के नैतिकता नैतिकता भन्ने, नैतिक शिक्षा भन्ने, अन्त्यमा गएर फेरि यिनले कतै लौ के भनिदिन्छन् कि, कतै नेपाली झन्डाको बारे सिकाउँछ।
दिन्छ, देखाइन्छ कि हो
यस्तो खालको स्लेभरी मेन्टालिटीमा हेर्नुहोस्, कहिले कहिले यस्तो दुःख लाग्छ सुरेशजी, हामी हाम्रै देशमा छौँ तर हामी हाम्रो पाइलामा छैनौँ, हामी हाम्रो देशमा छौँ तर हाम्रो हातको लेखनी हाम्रो लेखनी होइन, हाम्रो दिमागको सोच हाम्रो सोच, we are injected, we are control, we are guided, एकदम स्लेभरी मेन्टालिटीमा फँसेका छौँ। एनिवे, यस्तो बेला पनि सरकारले अहिले फेरि के गरेको छ भने अहिले त क्लास 1 देखि लिएर 12th ग्रेडसम्मको लागि नैतिक शिक्षा, भ्याल्युज बेस्ड एजुकेसन भनेर नागरिक शिक्षा, नैतिक शिक्षा, मूल्य मान्यताको शिक्षा भने फेरि पाठ्यक्रम बनाउँदैछ। तीमध्ये 6, 7, 8 को बनिसक्यो होइन, त्यसलाई फेरि अङ्ग्रेजीकरण गर्ने काम पनि भइरहेको छ।
बनिसक्यो।
र फेरि अहिले संयोगवश सरकारले दायित्व पनि मलाई नै दिएको छ, क्लास 1 देखि लिएर 12th ग्रेडसम्मको हामी त्यो बनाउँदैछौँ। अब रह्यो तपाईँको मूल प्रश्न चाहिँ वास्तवमा
सर मैले यही मूल प्रश्न एउटा जोडेँ है त सर।
हजुर
जस्तो अहिले सामान्यतया के बुझिराखिएको छ भन्दाखेरि अध्यात्मको जब हामी कुरा गर्छौँ अथवा नैतिक शिक्षाको कुरा गर्छौँ, त्यहाँ चाहिँ कहीँ न कहीँ सरले उठाउनु भएको कुरा त्यो चाहिँ धर्मसँग जोडिएको छ, जोडिन्छ भनेर भनिन्छ। धर्म र अध्यात्मको कतै लिङ्क पाइन्छ सर त्यस्तो?
अब यहाँलाई म तपाईँको प्रश्नलाई दुई तिनवटा तरिकाले राख्न चाहन्छु। सबभन्दा पहिले त म कसरी राख्न चाहन्छु भने कि अहिले अमेरिका र युरोपमा मान्छेले रियलाइज गरे सेक्युलर एजुकेसन भने उनले सेक्युलर एजुकेसनको नाममा उनले चाहिँ सबै कुरा फ्याँकिदिए।
गरे फ्याँकिदिए
हेर्नुहोस् है, किन बाइबल पढाएपछि मुसलमान रिसाउने, कुरान पढाएपछि क्रिस्चियन रिसाउने, त्यो पढाएपछि ऊ रिसाउने, त्यहाँको डेमोक्रेसी अब आफ्नै प्रकारको डेमोक्रेसी छ, अमेरिकाको डेमोक्रेसी अमेरिकनले बुझ्दैन भनेपछि अब हामी नेपालका नेताले बढ्ता कुरा गर्नु भनेको त्यो अत्यन्तै लज्जा र त्यो मूर्खताको विषय हो होइन।
के रिसाउने बुझ्दैन विषय हो
र नेपालका नेता फेरि त्यही गर्छन्, we know everything भन्छन् है त।
गर्छन्।
अमेरिकाका रिसर्चरले, अमेरिकाका पोलिटिसियनले, अमेरिकाका एजुकेटर्सहरूले, त्यहाँका डेमोक्रेट्सहरूले, डिप्लोमेट्सहरूले what is the democracy of America they don't know at all, त्यो अवस्था छ। मेरो वर्षेनी कार्यक्रम हुन्छ अमेरिकामा, त्यसको आधारमा बोल्दैछु त्यहाँका ठुला ठुला स्कुलमा, कलेजमा, युनिभर्सिटीमा। सो my point is, आज अमेरिका र युरोपमा उनले सेक्युलर एजुकेसन भनेर जुन गरेका थियौँ हामीले गलत गऱ्यौँ है भनेर आज उनले आफूलाई सुधार लायो, नम्बर 1। अब उनले के गर्ला भने क्रमशः सबै ठाउँमा होइन, कैयौँ स्टेटमा क्रमशः होइन, बच्चाले बरु कुरानको पनि सार के हो, बाइबलको पनि सार के हो, गीताको पनि सार के हो, त्रिपिटकको पनि सार के हो, बुद्धको मेसेज के हो, जिससको मेसेज के हो, महात्मा गान्धीले के भनेका थिए होइन, श्रीकृष्णको मेसेज के हो भनेर आज उनले त्यसलाई पनि आफ्नो तरिकाले तपाईँको त्यसको सार निकालेर उनले प्रयोग गर्न थाले। नेदरल्यान्डमा गीतालाई पाठ्यक्रममा राखियो।
राखिएको छ,
हेर्नुहोस् है, नेदरल्यान्डमा पाठ्यक्रममै राखियो।
राखिएको छ,
तपाईँको अमेरिका र युरोपमा तपाईँको योग र मेडिटेसन त अहिले ठुला ठुला स्कुलको एउटा अङ्ग भइसक्यो, स्पेसली ठुला ठुला राम्रा स्कुलको चाहिँ।
भइसकेको छ,
किनकि सबभन्दा आज अमेरिका युरोपमा मान्छे केमा तर्सियो भने बच्चा एकदमै तपाईँको भाइलेन्ट हुने, एकदमै तपाईँको बहिर्मुखी हुने, एकदमै आउट अफ कन्ट्रोल हुने, बच्चा एकदमै सेल्फिस हुने, र त्यसले बच्चाको सुत्ने तरिका, सोच्ने तरिका, खाने तरिका यावत कुरा ड्यामेज गरिदियो। यावत कुरा ड्यामेज गरिदिएपछि अहिले त्यहाँ चाहिँ मेडिटेसनलाई, योगलाई, तपाईँको चाहिँ इभन तपाईँका चाहिँ सात्विक भोजनलाई है, त्यस्ता खालका कुरालाई आज उनले प्रयोग गर्न थालिसके। राम्रो कुरालाई हामीले सम्मान गर्नुपर्छ। अब रह्यो नेपालको सम्बन्धमा भन्नुपर्दा चाहिँ वास्तवमा तपाईँले भनेको कुरा ठिक हो। नैतिक शिक्षा भनेको पाठ्यक्रम होइन, पाठ्यपुस्तक होइन, यो भनेको वातावरण हो।
होइन होइन
हामीले यस्तो वातावरण तयार गरौँ, त्यो वातावरणबाट बच्चाले स्वाभाविक रूपले गुरुलाई सम्मान गर्न सिक्छ। यस्तो वातावरण हामीले स्कुलमा सिर्जना गरौँ, यस्ता खालका अभ्यासहरू हामी गरौँ, यस्ता खालका गीतहरू, भजनहरू, प्रार्थनाहरू, क्रियाकलापहरू, गतिविधिहरू हामी त्यहाँ स्कुलमा अपनाउँछौँ। घरमा गएपछि बच्चाले आमा र बुवालाई प्रणाम गर्छ, हजुरआमालाई हजुरबुवालाई प्रणाम गर्छ। नैतिक शिक्षा भनेको पाठ्यक्रम पाठ्यपुस्तक भन्दा पनि एउटा वातावरण हो। मैले क्याम्ब्रिज युनिभर्सिटीमा आजभन्दा 10-12 वर्ष पहिले एउटा चाहिँ भ्याल्यु बेस्ड एजुकेसनको बारेमा एउटा प्रेजेन्टेसन गरेँ। गरिसकेपछि तुरुन्तै त्यहाँ लामो डिस्कस भयो। एकजना मान्छे साह्रै प्रभावित भए, लो मलाई तुरुन्तै पाठ्यक्रम चाहियो, तुरुन्तै हामी हाम्रो देशमा लगाउँछौँ, म यहाँ म त पिएचडी गर्न मात्र आएको, म त अब 2 महिना फर्कँदैछु, तेरो सारा पाठ्यक्रम के छ कसो छ मलाई दे, हामी हाम्रो देशमा यसलाई प्रयोग गर्छौँ, म साह्रै प्रभावित भएँ भन्ने उसले कुरा गर्दा मैले उसलाई भने, हेर, भ्याल्युज बेस्ड एजुकेसन भनेको पाठ्यक्रमभन्दा माथि छ, पाठ्यपुस्तकभन्दा माथि छ।
भन्दा
हो, पाठ्यक्रम पाठ्यपुस्तक पनि हामीलाई आधारको रूपमा चाहिन्छ, तर वास्तवमा भ्याल्यु बेस्ड एजुकेसन त केमा आधारित छ? शिक्षकमा आधारित छ। गुरुको चरित्र यस्तो होस् कि बच्चा आफै त्यसबाट ट्रान्सफर्म होस्।
सर मलाई अलिकति यसमा फेरि
एकछिन एकछिन, आमा र बुवाको चरित्र यस्तो होस् कि बच्चा बच्ची आफै त्यसबाट रूपान्तरित होउन्, होइन?
होस्
घरको माहौल यस्तो होस् कि बच्चा आफै शान्त बनोस्, शीतल बनोस्, बच्चाले आफै यो गिलास उठाएर ठाउँमा राख्नुपर्छ है, यो जुठो थाली मैले पनि धुनुपर्छ है, पानी पोछेपछि मैले पनि पोखेपछि मैले पनि पोस्नुपर्छ है भन्ने बच्चामा स्वाभाविक रूपले त्योमा चाहिँ मोटिभेसन होस्। हामीले त्यो वातावरण सिर्जना गर्नुपर्नेमा हामी पछि परिरहेका छौँ। यसै क्रममा मैले भन्नुपर्दा हामीले चलाएका हिन्दू विद्यापीठ नेपाल, शान्ति सेवा आश्रम, नैमिषारण्य गुरुकुल, बाल शान्ति गृह जति पनि हाम्रो संस्था छन्, हामीले ती संस्थाहरूमा यी कुरालाई प्र्याक्टिकल्ली प्रयोग गरिरहेका छौँ।
भनेपछि हाम्रो हिजोको गुरुकुल शिक्षा पद्धति राम्रो थियो भन्ने सरको अन्तिमको एउटा तर्क चाहिँ त्यो हो छोटकरीमा सर।
गुरुकुलको शिक्षा जीवन्त शिक्षा, नेपालको माटोसँग जोडिएको शिक्षा, नेपालको मुटुसँग जोडिएको शिक्षा र अहिले गुरुकुलको शिक्षालाई हामीले फेरि पुनः जगाउनुपर्छ। तर साथै गुरुकुलको शिक्षामा फेरि अघि सुरुमा तपाईँको प्रश्न थियो, गुरुकुलको शिक्षामा पनि फेरि अब हामीले विश्वसँग पनि त हातेमालो गर्नु पर्यो, किनभने नन्तो विश्व मार्यौँ, त्यहाँ पनि फेरि हामीले इङ्ग्लिसलाई, साइन्सलाई, सोसियल साइन्सलाई, म्याथ्सलाई कम्पलसरी गरौँ।
गर्नुपर्छ।
तर माटो चिनाउने, मुटु चिनाउने, मान्छेलाई सफल पनि बनाउने, असल पनि बनाउने, मान्छेलाई स्मार्ट पनि बनाउने, सिन्सियर पनि बनाउने, मान्छेलाई जागिर पनि दिने, जागृति पनि दिने, जीविका पनि दिने, जीवन पनि दिने, दुनियाँलाई पनि चिन्ने, आफूलाई पनि चिन्ने, दुनियाँलाई पनि अङ्कमाल गर्ने सबभन्दा बढी त आफ्नै आमा बुवालाई, गुरुलाई, टोलको छिमेकका मान्छेलाई, चाहे त्यो बाहुन होस्, नेवार होस्, गुरुङ होस्, मगर होस्, दलित होस्, जो होस्, त्यसलाई अङ्कमाल गर्ने त्यो शिक्षा हामीले दिनु पर्यो।
हुन्छ सर, सरसँग विषयवस्तु अझ धेरै थियो, कार्यक्रमको समय सकिएकाले यो एकदमै छोटो लाग्यो कार्यक्रम पनि।
छोटो, मलाई पनि छोटो लाग्यो।
सरको यो समय र विचार दुवैको लागि विशेष धन्यवाद।
हजुर हजुर सुरेशजी धन्यवाद। एबीसीले राम्रो कार्यक्रम गर्यो, आज बोलाए र छोटो समय भयो, तर जे होस् हामी शिक्षित बनाउँ, सचेत बनाउँ, नैतिक बनाउँ, हार्दिक बनाउँ, आध्यात्मिक बनाउँ, यही नै जीवनको पूर्णता हो। मेरो सबैलाई, सबै शिक्षा सेवी मित्रहरूलाई, चाहे सरकारी स्कुल होस् प्राइभेट स्कुल होस्, मेरो अनुरोध छ मान्छे बनाउनुहोस्, डाक्टर इन्जिनियर मात्र बनाएर अब काम चल्नेवाला छैन। मान्छे नेपाललाई चाहिएको छ, मान्छे विश्वलाई चाहिएको छ र मान्छे प्रत्येक आमा र बुवालाई चाहिएको छ। जय होस्।
हस् सर, thank you. उहाँ हुनुहुन्थ्यो डाक्टर चिन्तामणि योगी, आध्यात्मिक चिन्तक एवं शिक्षाविद। उहाँसँग विशेष गरी आज हामीले कार्यक्रममा हाम्रो हराउँदै गएको संस्कृति, हाम्रो विद्यार्थीहरूमा अथवा एउटा हाम्रो समाजमा विद्यार्थीहरूमा अहिले जुन हिजोको भाव एउटा विदेशी नक्कल गरिने एउटा प्रवृत्ति बढिरहेको छ, त्यो विषय कतिको आवश्यक थियो अथवा हामीले कसरी चाहिँ हाम्रो शिक्षालाई अगाडि बढाउनुपर्छ, नैतिकवान कसरी बनाउने र राष्ट्रको लागि राष्ट्रियता सोच्ने विद्यार्थी कसरी उत्पादन गर्ने, यो विषयमा केन्द्रित रहेर आजको कार्यक्रम प्रस्तुत गर्यौँ। यो सँगै आजको समय यहीँ समाप्त भएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।